साथीहरू, यो चाहिँ सिक्तेल खोला हो, गुम्बाको सिक्तेल खोला। यहाँ चाहिँ रोडलाई चाहिँ तल्लोपट्टिबाट सार्ने काम भइरहेको रहेछ साथीहरू। भोजपुरबाट यो घोरेटार जाने बाटो, घोरेटार पनि जान्छ यो बाटो। घोरेटार भन्दा पनि विशेष गरी ललगाउँ तर्ने बाटोपट्टि टेम्के मैयुङ गाउँपालिका बाट चाहिँ उतापट्टि यो जुन रामप्रसाद राई गाउँपालिकातिर जाने बाटोमा चाहिँ यो सडकलाई चाहिँ खोलाबाट अलिकति ग्रेडिङ मिलाएर अलिक तलबाट चेन्ज गर्ने काम भइराखेको रहेछ साथीहरू। आज चाहिँ मिति 2076 साल चैत्र महिनाको 8 गते हो। यो 8 गते चाहिँ यहाँनिर बाटो चाहिँ बनाउने कार्यक्रम भइरहेको रहेछ साथीहरू। पहिलाको बाटो चाहिँ यताबाट थियो भने अहिले चाहिँ यहाँ तलबाट यतापट्टिबाट आउने बनाइएको रहेछ। यो पारिपट्टि चाहिँ ललगाउँ हो भने यतापट्टि चाहिँ गुम्बा। यो चाहिँ साबिकको कोट गाविस टेम्के मैयुङ गाउँपालिका वडा नम्बर 6 को यो एरिया पर्छ भनेदेखि यतापट्टिबाट चाहिँ फेरि यो रामप्रसाद राई गाउँपालिकातिर जाने बाटो चाहिँ अहिले चेन्ज गरिएको छ साथीहरू।
के बनाउन लागेको हो? हजुर, के बनाउन आँटेको यो? के बनाउन आँटेको क्या यो?
यो पुल बनेको अनि यहाँबाट गाडी हिँड्ने बाटो।
ए, पुल चाहिँ यहाँबाट बन्ने?
पुल चाहिँ यहाँ।
ए,
यहाँको स्थानीयहरूसँग बुझ्दाखेरि यो बाटोबाट चाहिँ पक्की पुल लाग्ने रहेछ सडक यातायातको लागि।
पुल चाहिँ यहाँबाट जोड्ने भयो है। ए,
अनि यो तल्लो बाटोबाट चाहिँ अहिले टेम्पोररी गाडी चलाउनको लागि तल्लो बाटो बनाइएको रहेछ साथीहरू।
अब राम्रो
र अब भविष्यमा चाहिँ यहाँबाट पक्की पुल लाग्नेछ। टेम्के मैयुङ गाउँपालिका र जुन हाम्रो रामप्रसाद राई गाउँपालिका जोड्ने पक्की पुल चाहिँ यहाँबाट लाग्नेछ।
बाजेको घर कता? यही घर हो? पसल खेत हो यो?
डोजरले यो तल्लो साइडमा चाहिँ टेम्पोररी बाटो चलाउँदै गर्नको लागि, गाडी चलाउँदै गर्नको लागि बनाउने कार्यक्रमहरू भइरहेको छ साथीहरू। यतापट्टि चाहिँ यसरी नै मोटरसाइकल टार्ने काम भइरहेको छ साथीहरू। पहिला चाहिँ यहाँ पैदल यात्राबाट पैदल यात्रुहरू यो बाटो भएर चाहिँ यो बाटो आउट जाउट गर्ने गरिन्थ्यो। अहिले पनि पैदल यात्रीहरू सर्टकट बाटो भएर यही बाटोबाट हिँड्नुहुन्छ, यो पुलबाट हिँड्ने गरिन्छ साथीहरू। र सडक यातायात बाटो हिँड्ने यो बाटो चाहिँ यही नै हो साथीहरू। हस् त, धन्यवाद साथीहरू। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरू। यदि भिडियो मन परेमा तपाईँहरूको साथीहरूलाई पनि सेयर गर्नु नबिर्सिनु होला साथीहरू। र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला।